सीमा क्षेत्रमा भारतले निकै अग्लो बाँध निर्माण गरेको छ, जसका कारण रौतहटको सदरमुकाम गौर लगायतका क्षेत्रमा डुबानको ठूलो जोखिम बढेको छ। रौतहटको गौर र भारतको बैरगनिया स्थित सीमामा भारतीय पक्षले एकतर्फी रूपमा बनाएको बाँध मर्मतको बहानामा झन्झन अग्लो र बलियो बनाएको छ। दादागिरी शैलीमा सीमा सुरक्षा बल एसएसबी हतियारसहित तैनात गराएर त्यहाँ मर्मतको नाममा माटो थुपार्दै र त्यस क्षेत्रमा बाँधलाई झन्झन अग्लो बनाएपछि नेपाली बस्ती ठूलो मात्रामा डुबानमा पर्ने भएको छ। सीमा क्षेत्रको 10 गजा वा त्यसको नजिक दुवै देशको सहमति बिना कुनै पनि भौतिक संरचना निर्माण, विस्तार वा परिवर्तन गर्न नपाइने नियम भए पनि भारतीय पक्षले बाँध मर्मतको बहानामा झन अग्लो र बलियो बनाएको हो। वर्षायामको समयमा सीमा क्षेत्रकै ठूलो बजारै डुब्ने गरी यति अग्लो बाँध बनाएपछि त्यस क्षेत्रमा डुबानको ठूलो जोखिम बढेको छ भने स्थानीयहरू त्रसित बनेका छन्। छिमेकी देशको भूभागमा डुबान वा अन्य वातावरणीय क्षति नपुर्याउनको लागि एउटा देशले अर्को सिमानामा यस्तो संरचना बनाउने प्रावधान छैन। तर गैरगनिया क्षेत्रको बाँधकै कारण वर्षायाममा बाढीको बहाव थुनिने र त्यसले सदरमुकाम गौर सहितका दर्जनौं नेपाली बस्तीहरू डुबानमा पर्ने स्थानीयहरूले बताएका छन्। भारतले आफ्नो भूमि बैरगजिना लगायतका बिहारको सहर डुबानबाट बचाउनको लागि सीमा क्षेत्रमा 15 फिटभन्दा अग्लो र 5 किलोमिटर लामो बाँध बनाएपछि नेपालतिर ठूलो डुबान हुनेछ। भारतीय पक्षले गैरगनियाको पूर्वी क्षेत्र स्थित बाँधको 3वटा ढोका सुलिस गेट बन्द गर्दै आएका कारण हरेक वर्ष गौर नगर क्षेत्र डुबानमा पर्दै आएको छ। यस वर्ष त झन मर्मतको बहानामा झन अग्लो बाँध बनाएपछि नेपाली भूभागमा ठूलो डुबानको जोखिम बढेको छ। नेपाली भूमि गौर बजारमा डुबानमा परेपछि नेपालीले बाँध भत्काउने र सुलिस गेट खोल्छ भनेर भारतीय सीमा सुरक्षा बल एसएसबीको टोली हतियारसहित 24 घण्टा बाँधमा बस्दै आइरहेका छन्। भारतले यति साह्रो दादागिरी देखाइसक्दा पनि त्यसमा सम्बन्धित नेपाल सरकार र सम्बन्धित निकायको ध्यान पुग्न नसक्दा स्थानीयहरू पनि निकै त्रसित बनेका छन्। स्थानीयले स्थानीय सरकार लगायत केन्द्र सरकारको ध्यान आकर्षण गराउँदै आए पनि त्यसमा ध्यान नपुगेको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। बाँध अग्लो हुँदा नेपालतर्फबाट बग्ने लाल बकैया र बागमती नदीको पानीले निकास नपाउने र पानी ब्याग भएर नेपाली बस्तीमा पस्ने गरेको गौरवासी गौतम श्रेष्ठले जानकारी दिएका छन्। बैरगनिया क्षेत्रको रिङ बाँधमा माटो थपिँदा वर्षायाममा बाढीको ठूलो बहाव रोकिने र यसले सदरमुकाम गौर र आसपासका क्षेत्रहरू पूर्ण डुबानमा पर्ने गरेको श्रेष्ठले बताएका छन्। गौरमा बाढीको पानी निकास नहुँदा ठूलो जनधनको क्षति हुँदै आइरहेको छ। यस वर्ष त्योभन्दा ठूलो क्षति हुने आकलन र डुबान हुने आकलन गरिएको छ। भारतले त्यस क्षेत्रमा बाँधलाई थप अग्लो समेत बनाएको छ। केही वर्ष अघि तत्कालीन प्रमुख जिल्ला अधिकारी किरण थापाको पालामा यसरी नै माटो थप्न लाग्दा नेपालका तर्फबाट स्थानीय प्रशासन र सुरक्षा निकाय सशस्त्र प्रहरीले कडा आपत्ति जनाएपछि काम रोकिएको थियो। नेपाल भारत दुई देशबीचको सहमति अनुसार सीमारेखाको निश्चित दूरीभित्र एकतर्फी रूपमा बाँध वा सडक जस्ता अग्ला संरचना बनाउन निषेध गरिएको गौर नगरपालिकाका पूर्व नगर प्रमुख अजय कुमार गुप्ताले बताएका छन्। तर भारतले आफ्नो भूमि डुबानमा जोगाउन नेपालको भूमितर्फ ठूलो बाँध निर्माण गरेपछि माटो थपेको र चौडाइ बढाएपछि यतिबेला त्यहाँका स्थानीयहरू तनावमा छन्। भारतले एकतर्फी रूपमा पूर्वमा बागमती नदीदेखि पश्चिमतर्फ बकैया नदी पारी गन्जराहा गाउँसम्मको 5 किलोमिटर क्षेत्रसम्म बाँध निर्माण गरेका कारण वर्षेनी गौर नगर क्षेत्र डुबानमा पर्दै आएको छ। विक्रमसम्म 2077 सालमा आफू नगर प्रमुख हुँदा गौर नगरपालिका 2 महादेवपट्टि गाउँ स्थित रहेको बकैया नदीमा तटबन्ध गर्दा भारतीय पक्षले अवरोध गरेको, तर अहिले भारतले मनपरी ढङ्गले बाँध निर्माणका नाममा अग्लो अग्लो संरचना बनाइरहेको बताएका छन्। नेपाल भारत सीमा क्षेत्रमा भारतले निर्माण गरेको बाँध मुनिको सुलिस गेट पानी निकास हुने ढोका बन्द गरेपछि गौरवासीहरू झन समस्यामा पर्दै आएको छ। बाँध र सुलिस गेट नखोलेका कारण गौर बजार हरेक वर्ष डुबान पर्दै आएको थियो। यस वर्ष झन डुबानले उग्र रूप लिने अवस्था बनेको छ। यता रौतहटका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले भारतीय समकक्षी सीतामाढी जिल्लाका प्रमुख डीएम रुचि पाण्डेसँग बाँधमा माटो थप्ने काम भएको भन्दै ध्यान आकर्षण गरिरहेको बताएका छन्। डीएम पाण्डेले आफूलाई भारतीय केन्द्रीय सरकारबाटै बाँध मर्मतको काम भएको जानकारी आएको बताएका छन्।
दुई देशको सीमा र अन्तर्राष्ट्रिय सन्धिसँग जोडिएको विषय भएकाले केन्द्र सरकारले कूटनीतिक नोट पठाएर त्यसको स्थायी समाधान खोज्न आवश्यक रहेको भन्दै विगतका मध्य प्रदेशका मुख्यमन्त्रीहरूले सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। अहिले पनि पटक पटक बालेन नेतृत्वको सरकार आएपछि ध्यान आकर्षण गराउँदै आएको छ। तर यस विषयमा भारतले टेर पुच्छर नलाएर त्यहाँ संरचना बनाउने र माटो थप्ने, बाँधलाई अग्लो बनाउने काम गरिरहेको छ। भारतले एकपक्षीय रूपमा बाँध बाँधेपछि रौतहटको राजदेवी नगरपालिकाको बेल बेछुवा, ब्रह्मपुरी, लक्ष्मीपुर, सदरमुकाम गौरका 9वटै वडा र इशनाथ नगरपालिकाको बैरिया, औरैया र बन्जराहा गाउँ वर्षेनी डुबानमा पर्दै आएको छ। सो क्षेत्रमा हरेक वर्ष डुबानका कारण करोडौंको जनधन र बाली नालीको ठूलो क्षति हुँदै आइरहेको छ। यसतर्फ तत्काल नेपाल सरकारले केन्द्रीय लेभलबाट नै कूटनीतिक नोट पठाएर होस् या अन्य विकल्पहरू प्रयोग गरेर बाँध निर्माणको काम रोक्न र निर्माण भइसकेको ठाउँमा खोल्नको लागि नेपाल सरकारले तत्काल कदम चाल्नुपर्ने स्थानीयहरूको माग रहेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।